आमा, यी ल्याउनुहोस् तपाईँको दाउरा बेचेको पैसा।
धन्य छ बाबु तिमीलाई, तिमीले आँटेको सबै कुरा पुगोस्।
को हो बाबु तिमी?
नमस्ते।
नमस्कार बाबु। को हुन् यी बाबु?
को हुनु नि त्यही तलका बाबु हुन्। अघि बिहान म दाउरा लिएर गएकी थिएँ, बाबुले लिएर गएर बेचेर पैसा लिएर आइदिएछन्।
अनि बाबुको घरमा को को हुनुहुन्छ?
मेरो कोही छैन बाबा। बाबाआमा पनि सानैमा बित्नुभयो र एउटा बहिनी थिए, त्यसलाई पनि भूकम्पले लग्यो। बाबा आमा, म पनि आजदेखि तपाईँहरूसँगै बस्न चाहन्छु, किनकि आजसम्म बाबा आमाको माया कस्तो हुन्छ मैले अनुभव गर्न पनि पाएको छैन।
बाबु, तिम्रो लागि बाबा आमा हामी नै छौँ, चिन्ता गर।
ओइ चिरे, तँ एक्लै कता हिँडिस्?
एकले चिरे
आफूभन्दा ठुलोलाई मुख मिलाउँछस्?
साह्रो मुखमुखी लाउँछस्।
यस्तो फुचीसित के बोल्नु?
मसित नबोले त।
हेर केटा, त्यो काजल हाम्रो जालमा फसाएर रमाइलो नगरी भएन।
हो गुरु हो, त्यसलाई मजाले चुस्न पाए त।
त्यसलाई चुस्न त्यति सजिलो छैन। त्यसलाई एक्लो भएको बेलामा उठाउनु पर्छ। मेरो पनि सुहासिनी माइत गएको धेरै दिन भइसक्यो।
गुरुको लट्टा देखेर होला।
लट्टा देखेर होइन क्या, यो लट्टामा परेको जुम्रा देखेर हो। मलाई नो टेन्सन, काजल भए पुग्छ।
मलाई त कान्छा एउटा केटी किन किन असाध्यै माया लाग्छ।
अब तँलाई पनि माया प्रेमको हावाले छोयो। ल केटो गएछ है गएछ। ए भनेपछि त्यो केटी चाहिँ को नि फेरि?
पछि भन्दै गरौँ न नि।
ल बोल्न भनौँ।
कता गएर आएको?
ए तल घुम्न गएको।
हुन्छ म जान्छु है।
ए ल
अनि के गर्दैछौ?
ठिकै छ, यस्तै घुम्दै।
जाऊँ तलतिर, म पनि एक्लै भएँ।
हुन्छ जाउँ।
कान्छा, हामी यसरी लुकी लुकी भेट्दा गाउँले थाहा पायो भने नराम्रो सोच्छ नि।
ल माया गरेर हामीले कसको के बिगारेका छौँ र? के माया गर्न पनि डराउनु पर्छ? इज्जतमा दाग लगाउने हामीले त्यस्तो के नै गरेका छौँ र? मायामा त जे पनि हुन सक्छ नि।
नेभर, त्यस्तो कहिले पनि हुन सक्दैन। मेरो बाबुआमाको इज्जत मेरो लागि एकदमै प्यारो छ। यदि तिमीले मलाई साँच्चीकै माया गर्छौ भने तिम्रो बाबा आमा लिएर आऊ, मेरो बाबुआमासँग कुरा गर।
ठिक छ।
अब चाहिँ ढिला भइसक्यो, खाना बनाउनु पर्छ, जाऊ, ढिला भइसक्यो।
ओए घरमा भाँडा धुने मान्छे नलिएर किन एक्लै भाँडा धोएर बसेको? अनि अस्ति तैँले भन्थिस् नि त्यो तैँले मन पराएको केटी को हो त्यो भन्न।
ए त्यो पछि भनौँला, तर ऊ मसँग बिहे गर्न पनि मान्नु पर्यो नि।
होइन नभनी कसरी थाहा हुन्छ? एकचोटि मलाई भनेर त हेर्न। तैँले उसलाई भन्न नसकिने म भनिदिन्छु नि।
समय आएपछि म सबै भनिहाल्छु नि।
होइन तेरो लभ स्टोरीमा मलाई कुनै टेन्सन छैन, तर पनि त मेरो साथी होस्, तेरो पीडा मैले हेर्न सक्दिनँ, त्यसैले सोधेको। ल ल भाँडा धुँदै गर, म बेसीतिर हिँडेँ।
ल ल।
त्यस्तो ठुलो ठुलो देखेपछि त जसलाई पनि हुन्छ कि मन, अनि जसको पनि त्यही त।
के
अनि त्यति ठुलो मन देखेपछि अब माया लाग्छ।
ए दिदी, तपाईँले थाहा पाउनु भएको छ त्यो भण्डारीकी छोरी र साइलाको छोरो भनाउँदा त आजकल निकै आँटघाट रहेछ नि, रात दिन कुम जोडेर हिँड्छन् त।
हो त नि साइली, बाउआमा सोझा छन्, बाउआमाको नाकै काटेर जाने भई।
ओइ, अस्ति तैँले मेरो बाटो छेक्ने आँट गरिस्, मैले मन पराएको मैयालाई छोडेर गइहाल। म अस्ति त नुहाउन गएको, अहिले त हेर्दा नुहाएर राम्रो भएर आएको छु, गइहाल।
पहिलो कुरो मलाई कसैले अन्याय गरेको मन पर्दैन र कसैले कसैलाई गिद्धे नजर लगाएको मन पनि पर्दैन। र तैँले यदि मेरो नाम बुझ्न चाहन्छस् भने प्रत्येक गाउँलेको मुखमा गएर हेर, मेरो नाम हो कान्छा।
केटा हो, यसले त ठुला कुरा गर्दो रहेछ, हात खुट्टा भाँचिदियो। अहिले होइन पछि भनेको मन्त्रीको त छ। हेलो,
हजुरको फोन आएन गुरु, मेरो फोन हो। हेलो। ओइ सुन, कुकुर भुक्दैमा बाघलाई तर्साउन नखोज। फेरि पनि फर्केर गाउँमा आइस भने तेरो खुट्टा काटेर तैँले नै बोकेर पठाइन्छु। के कसो होइन, जाउँ।
बाबु थाकेर आउला, जा भित्र गएर खाजा खा।
म खाजा खान्न आमा, तपाईँहरूले मेरो लागि धेरै दुःख गर्नुभयो, अब मैले पनि तपाईँहरूको लागि केही सोच्नुपर्छ।
छोरा, हाम्रो पनि कोही सन्तान छैन, तर आज सन्तान नभए नि हामी धेरै खुसी छौँ।
हो छोरा, अब हामीलाई केही चाहिँदैन, तिम्रो माया भए पुग्छ।
आमा, अब तपाईँलाई दुःखमा सघाउने कोही चाहियो, बाबालाई त मैले सघाइहाल्छु नि।
यसको मतलब तैँले बिहे गर्नलाई हामीलाई यो कुरा निकालेको त होइनस् कि कसो हो बुढा?
हो, यसको अनुहार हेरै बुझ्न सकिन्छ नि। को त्यो केटी? म गएर कुरा गर्छु नि।
अरू को हुनु बाबा, त्यही गएर गएर माइलाकी छोरी काजल त हो।
ल हिँडभित्र खाजा खान।
आमा, तपाईँसँग एउटा कुरा गर्नु थियो।
भन्न के कुरा हो?
आमा, म पल्लो घरे साइला बाको छोरालाई मन पराउँछु र बिहे पनि उसैसँग गर्न चाहन्छु।
सुन्नुभयो, तपाईँको छोरीले तल गएर साइला बाको छोरालाई मन पराउँछ अरे।
के आमाले भनेको कुरा सही हो छोरी?
हो बाबा।
त्यसो भए उहाँहरूलाई एकचोटि बोला न त घरमा।
ए बाबु, त्यो भाइ त्यो काजल घर कहाँ हो?
को काजल?
त्यो भण्डारीको छोरी काजल कि?
यहाँबाट ऊ त्यता घुम्तीनिरतिर हो।
ए यता घुम्टीमा पर्छ? ए ल ल बाबु है ल।
यो घर जति बढारे पनि कहिल्यै सफा हुँदैन। म त हैरान भइसकेँ। सफा गर्छु भन्यो, हुँदै हुँदैन।
नमस्ते।
नमस्ते।
नमस्कार, आउनुहोस्।
आराम हुनुहुन्छ?
ठिकै छ, आउनुहोस् बस्नुहोस्।
जितै लाएर आइयो कि रे?
होइन नि, ठिकै छ बाबु।
मैले अस्ति भनेको थिएँ त, उहाँहरू नै हो।
ए खाजा बनाऊ छोरी भित्र गएर। अनि बाबु चाहिँ हजुरको छोरो?
हजुर।
अनि बाबुको बिहे चाहिँ भएको छ कि भएको छैन नि?
बिहे नभएर त बुहारी लिन आएको नि। है छोरो?
आजकलको जमाना धेरै अप्ठ्यारो छ, तैपनि छोरीले मन पराइन्, केटा मलाई मन पर्यो, म छोरी दिन्छु।
ल पाले पुण्य मारे पाप, अब छोरीले मन पराइहाली, तपाईँहरू दुईजना मिल्नुभयो, अब हामीलाई त्योभन्दा के चाहियो र? छोरीको खुसी नै हाम्रो खुसी हो, होइन त बुढा?
खाजा तयार भएको छ, हिँड्नु खानालाई।
होइन बाबु जाऊँ अहिले।
होइन काजल, खाजा फेरि खाउँला, हाम्रो फेरि सानो काम छ, हामी एकदम इमर्जेन्सी छ, जान्छौँ है।
होइन बाबु, पाकेको खाजा खाएर जानुभयो हुन्थ्यो नि।
होइन आमा जान्छौँ, अहिले हतारमा छौँ है आमा, फेरि ल बाबा है।
हस् त नि, हस् बाबु, हस् ल।
बाबा,
ए के भयो नि यस्तो?
बाबा,
लौ न नि, लौ न नि, के भयो यस्तो?
मेरो बाबा,
ए भगवान्, के भयो? लौ न, कसले हो यस्तो गरेको?
कसले यस्तो गर्यो मेरो बाबालाई? मेरो बाबा,
ए
उहाँलाई कसले मारिदियो होला?
खै कसले मार्यो थाहा छैन हामीलाई त।
राम्रो मान्छेलाई चाँडै भगवान्ले लाँदो रहेछन्।
कति राम्रो मान्छे थिए है।
बाबा उठ्नु न।
लौ न, के भयो?
मेरो बाबा,
लौ न, के भयो यस्तो? लौ न, उठ्नु न, उठ्नु, लौ न, के भयो?
बाबा उठ्नु न, मेरो बाबा।
यो सब कसरी भयो?
हामीलाई के पनि थाहा छैन, घाँस काट्छु भनेर आउनु भएको। बाबा,
यो सब हामीलाई चिन्ने मान्छेले गरेको काम हो यो। मैले बाबाको हत्यारालाई कदापि छोड्ने छैन।
बाबु कतै जान लाग्यो?
म बुवा तल बेसीसम्म हिँडेको।
ए काजलको बुवा पनि बितेको एक महिना भइसक्यो, तल गएर काजललाई भेटेर आइज है।
ए हस् बुवा, अनि फेरि आज आमा पनि घरमा हुनुहुन्न?
जा बाबु, म अहिले ठिकै छु, मेरो चिन्ता नलिई घरको काम म गरिहाल्छु नि।
ए हस् बुवा, जान्छु त नि। काजल, ए काजल, काजल किन टोलाएर बसेकी? जे नहुन्थ्यो त्यो त भइसक्यो, अब हामीले पिर गरेर के फाइदा?
कान्छा, म तिमीसँग बिहे गर्न सक्दिनँ, मेरो आमालाई एक्लै छोडेर।
काजल, त्यसको किन पिर गरे कि? आमालाई पनि हामीसँगै राखौँला नि।
कान्छा, आमा भरोसा सानो
काजल, तिमीले पिर नगर, आमालाई म सम्झाउँला नि। मेरो आमा कहाँ हुनुहुन्छ? हिँड जाउँ, हिँड। आमा नमस्ते।
नमस्ते बाबु।
आमा, तपाईँ पनि आजदेखि हामीसँगै बस्नुपर्छ।
होइन बाबु, म तपाईँहरूसँग बस्न सक्दिनँ।
किन आमा? आमा, म अनाथ हुँ। मेरो जन्म दिने बाबा आमा नभए तापनि मेरो कर्म दिने बाबा आमा हुनुहुन्छ र तपाईँ पनि त मेरो आमा समानै हो नि।
गुरु, हजुर त्यो कान्छासँग डराउनुहुन्छ क्या हो?
म कहाँ डराउँछु, त्यो कान्छा म देखेर थरर डराउँछ।
कान्छा हिजो माथि चौतारामा त्यो कान्छाले कुकुर भुक्दैमा बाघलाई जित्न सक्छ क्या हो भन्दै थियो त।
खै तँलाई त्यति पनि थाहा छैन, त्यसले आफूलाई कुकुर मलाई बाघ भनेको, नत्र मैले त्यसलाई जानेको थिएँ,
गुरु के देखाउनुहुन्थ्यो र?
नत्र यो लट्टाधारीको रिस देखाइदिन्थेँ रिस। त्यसैले केटा हो, त्यो काजलको रस चुस्ने रस। ओए बोके, तैँले पनि चुस्ने हो, चुस्ने हो, तैँले पनि चुस्छस्।
चुस्ने हो गुरु, चुस्ने हो।
चुस्ने हो गुरु, चुस्ने हो।
ल जाउँ।
मलाई अचम्म लागिरहेको छ, हाम्रो केटाहरूलाई कसले मार्यो होला?
त्यही त गुरु, अब हाम्रो पालो आउला जस्तो छ।
त्यस्तो होइन बोके, हामीसँग कोही नजिकको हाम्रो मान्छे छ जसले हाम्रो केटाहरूलाई मारेको छ।
ए काजल, काजल, तिमीसित एउटा कुरा गर्नु थियो।
भन न।
म तिमीलाई मन पराउँछु, तिमीसँग बिहे गर्न चाहन्छु म।
सुरज, बिहे त म कान्छासँग गर्दैछु, तिमीलाई त मैले केवल साथीको रूपमा मात्र हेरेको छु।
तिमीले मलाई साथीको नजरले हेरे नि, मैले तिमीलाई स्वास्नीको नजरले हेरेछु, यानि कि म तिम्रो पोइ। ल हिँड मसँग, हिँड।
छोड्दे मलाई, छोड्दे मलाई।
मैले तँलाई कति धेरै माया गर्थेँ थाहा छ तँलाई? त्यही कारणले तेरो बाउले ज्यान गुमाउनु पर्यो।
तँ यो के भन्दैछस्? तैँले मारेको मेरो बाबालाई?
हो, मैले मारेको, किन थाहा छ तँलाई? ससुराबा नमस्कार।
नमस्ते।
ससुराबा, तपाईँसँग एउटा कुरा गर्न मन थियो।
के कुरा?
ससुराबा, म शीतललाई असाध्यै मन पराउँछु, म उसलाई भन्नै सक्दिनँ।
के?
प्लिज
तेरो बाउलाई मात्र होइन, तँलाई जो जसले गिद्ध नजरले हेर्थ्यो तिनीहरू सबैलाई मारेको मैले हो।
केटा हो, त्यो काजलको रस चुस्ने हो रस। ओए बोके, तैँले नि चुस्ने हो?
चुस्ने हो गुरु, चुस्ने हो।
चुस्ने हो? तैँले नि चुस्छस्?
चुस्ने हो गुरु, चुस्ने हो।
तँलाई मैले रेप गरेपछि मात्र त मेरी हुन्छेस्। Kajal, Kajal, I love you.
यसमा।
यत्रो भारी बोकेर हिँड्नु भएको त कहाँ हिँड्नुभएको, किन बोक्नुभएको यो भारी?
के गर्नु बाबु, बारी नबोकेर घरमा हेर्ने कोही छैन।
किन र आमा, हजुरको छोराछोरी हुनुहुन्न र?
छैनन् बाबु, हाम्रो भाग्यलाई त दैवले नि ठगे। घरमा बुढाबुढी मात्रै छौँ, घर त्यही नि बुढो बिरामी छन्। यही दाउराको भारी बेचेर पैसा लिएर आएर दबाई गरौँला।
हुन्छ, म तपाईँको भारी लगेर बजारमा बेचेर घरमा पैसा ल्याइदिन्छु, तपाईँ घरमा जानुहोस्।
होइन बाबु होइन, म आफै जान्छु, छोडिदिनु, म आफै जान्छु।
होइन आमा, बुढेसकालमा यत्रो भारी बोक्न हुँदैन, म छु नि, किन पिर मान्नुहुन्छ, म लगेर बेचेर ल्याइदिन्छु नि पैसा, तपाईँ घरमा जानुहोस् है।
होइन बाबु, म जान्छु नि।
घरमा जानुहोस् है।
राम्ररी जाउँ है त बाबु।
हस् आमा, हस्। आमा, यी ल्याउनुहोस् तपाईँको दाउरा बेचेको पैसा।
धन्य छ बाबु तिमीलाई, तिमीले आँटेको सबै कुरा पुगोस्।
को हो बाबु तिमी?
नमस्ते।
नमस्कार बाबु। को हुन् यी बाबु?
को हुनु नि त्यही तलका बाबु हुन्। अघि बिहान म दाउरा लिएर गएकी थिएँ, बाबुले लिएर गएर बेचेर पैसा लिएर आइदिएछन्।
अनि बाबुको घरमा को को हुनुहुन्छ?
मेरो कोही छैन बाबा, बाबाआमा पनि सानैमा बित्नुभयो र एउटा बहिनी थिए, त्यसलाई पनि भूकम्पले लग्यो। बाबा आमा, म पनि आजदेखि तपाईँहरूसँगै बस्न चाहन्छु, किनकि आजसम्म बाबा आमाको माया कस्तो हुन्छ मैले अनुभव गर्न पनि पाएको छैन।
बाबु, तिम्रो लागि बाबा आमा हामी नै छौँ, चिन्ता गर।
ओइ चिरे, तँ एक्लै कता हिँडिस्?
ए कसले चिर्यो नि?
आफूभन्दा ठुलोलाई मुखमा लाउँछस्?
साह्रो मुख मुखी लाउँछस्।
यस्तो फुचीसित के बोल्नु?
मसित नबोले त त। अन्त हजुर केटा हेर्न जानुभएको हो?
ओइ जिरे, के भनिस्?
केही
अझै केही होइन भन्छस्?
केटा हो, स्वाक मैया रहेछ, आज केही त गर्नुपर्छ। ए मैया, आफ्नो छोरासँग के कुरा गरिरहेको?
को छोरा अनि कसको छोरा?
छोरा नभई यो छोरी हो त। आजसम्म यो गाउँमा मैले जे चाहेको छु त्यो पारै छोडेको छु। केटा हो।
केटा हो खिच, केटा हो खिच, मजा।
छोड्न है, मैले किन छोड्ने तँलाई?
मलाई कति मजा आइरहेको छ, छोड।
ए छोड्दैन,
ए छन्न छोड, बस्ला एकछिन।
छोड्नु।
ओए हाम्रो गुरुलाई छोडिदिनुहोस्।
छोड्दिन।
अझै छोडिदिनुहोस्।
छोड्दिन, नछोडे के गर्छस्?
नछोडे मन जान्छु।
ए दाइ छोडिदिनु छोडिदिनु, मेरो दाइलाई रेप गर्न दिनुहोस्।
मैले किन छोड्ने? बाटोमा रेप गर्ने?
गर्न दिनुहोस् न, यहीँ गर्न मन लाग्यो त के गर्नुहुन्छ त नि?
ए छोड्दे नि।
दाइ फोटो खिचिदिन्छु दाइ है। ए दाइ फोटो खिचिदिन्छु दाइ है।
ए मेरो फोटो खिच्ने?
तल तल बजार यहाँ के यहाँ
दाइ ल। ए दाइ
फोटो यता क्या होइन, फोटो यहाँ क्या, यहाँ हो, यहाँ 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 यता यहाँ खिच्यो यहाँ।
तँलाई।
एकछिन म नुहाएर आउँछु, बस्दै गर। तिमी पनि एकछिन बस्दै गर, म नुहाएर आउँछु। केटा हो, तिमीहरू पनि एकछिन सुत्दै गर, म नुहाएर आउँछु।
देख्यौ, मलाई देखेर डराएर गयो, म त्यो बेला नुहाएर आउँछु भनेर गयो।
उल्टो।
सरी काजल।
केही छैन।
हेर केटा, त्यो काजल हाम्रो जालमा फसाएर रमाइलो नगरी भएन।
हो गुरु हो, त्यसलाई मजाले चुस्न पाए त।
त्यसलाई चुस्न त्यति सजिलो छैन, त्यसलाई एक्लो भएको बेलामा उठाउनु पर्छ। मेरो पनि स्वास्नी माइत गएको धेरै दिन भइसक्यो।
गुरुको लट्टा देखेर होला।
लट्टा देखेर होइन क्या, यो लट्टामा परेको जुम्रा देखेर हो। मलाई नो टेन्सन, काजल भए पुग्छ।
मलाई त कान्छा एउटा केटी किन किन असाध्यै माया लाग्छ।
अब तँलाई पनि माया प्रेमको हावाले छोयो। ल केटो गएछ है गएछ। ए भनेपछि त्यो केटी चाहिँ को नि फेरि?
पछि भन्दै गरौँ न नि। ल बोल्न भनौँ।
कता गएर आएको?
ए तल घुम्न गएको।
हुन्छ म जान्छु है।
ए ल
अनि के गर्दैछ?
ठिकै छ, यस्तै घुम्दै।
जाऊँ न तलतिर, म पनि एक्लै भएँ।
हुन्छ जाउँ।
कान्छा, हामी यसरी लुकी लुकी भेट्दा गाउँले थाहा पायो भने नराम्रो सोच्छन्।
ल माया गरेर हामीले कसको के बिगारेका छौँ र? के माया गर्न पनि डराउनु पर्छ? इज्जतमा दाग लगाउने हामीले त्यस्तो के नै गरेका छौँ र? मायामा त जे पनि हुन सक्छ नि।
नेभर, त्यस्तो कहिले पनि हुन सक्दैन। मेरो बाबुआमाको इज्जत मेरो लागि एकदमै प्यारो छ। यदि तिमीले मलाई साँच्चीकै माया गर्छौ भने तिम्रो बाबा आमा लिएर आऊ, मेरो बाबा आमासँग कुरा गर।
ठिक छ।
अब चाहिँ ढिला भइसक्यो, खाना बनाउनु पर्छ, जाऊ, ढिला भइसक्यो।
ओए घरमा भाँडा धुने मान्छे नलिएर किन एक्लै भाँडा धोएर बसेको? अनि अस्ति तैँले भन्थिस् नि त्यो तैँले मन पराएको केटी को हो त्यो भन्न।
ए त्यो पछि भनौँला, तर ऊ मसँग बिहे गर्न पनि मान्नु पर्यो नि।
होइन नभने कसरी थाहा हुन्छ? एकचोटि मलाई भनेर त हेर्न, तैँले उसलाई भन्न नसकिने म भनिदिन्छु नि।
समय आएपछि म सबै भनिहाल्छु नि।
होइन तेरो लभ स्टोरीमा मलाई कुनै टेन्सन छैन, तर पनि त मेरो साथी होस्, तेरो पीडा मैले हेर्न सक्दिनँ, त्यसैले सोधेको। ल ल भाँडा धुँदै गर, म बेसीतिर हिँडेँ।
ल ल।
त्यस्तो ठुलो ठुलो देखेपछि त जसलाई पनि हुन्छ कि मन, अनि जसको पनि त्यही छ।
के
अनि त्यति ठुलो मन देखेपछि अब माया लाग्छ।
ए दिदी, तपाईँले थाहा पाउनु भएको छ त्यो भण्डारीकी छोरी र साइलाको छोरो भनाउँदा त आजकल निकै आँटघाट रहेछ नि, रात दिन कुम जोडेर हिँड्छन् त।
हो त नि साइली, बाबुआमा सोझा छन्, बाबुआमाको नाकै काटेर जाने भई।
ओइ अस्ति तैँले मेरो बाटो छेक्ने आँट गरिस्, मैले मन पराएको मैयालाई छोडेर गइहाल। म अस्ति त नुहाउन गएको, अहिले त हेर त नुहाएर राम्रो भएर आएको छु, गइहाल।
पहिलो कुरो मलाई कसैले अन्याय गरेको मन पर्दैन र कसैले कसैलाई गिद्धे नजर लगाएको मन पनि पर्दैन। र तैँले यदि मेरो नाम बुझ्न चाहन्छस् भने प्रत्येक गाउँलेको मुखमा गएर हेर, मेरो नाम हो कान्छा।
केटा हो, यसले त ठुला कुरा गर्दो रहेछ, हात खुट्टा भाँच्दियो। अहिले होइन पछि भनेको मन्त्रीको त छ। हेलो,
हजुरको फोन आएन गुरु, मेरो फोन हो। हेलो।
ओए सुन, कुकुर भुक्दैमा बाघलाई तर्साउन नखोज, फेरि पनि फर्केर गाउँमा आइस भने तेरो खुट्टा काटेर तैँले नै बोकेर पठाइन्छु। के कसो होइन? जाउँ।
बाबु थाकेर आउलास्, जा भित्र गएर खाजा खा।
म खाजा खान्न आमा, तपाईँहरूले मेरो लागि धेरै दुःख गर्नुभयो, अब मैले पनि तपाईँहरूको लागि केही सोच्नुपर्छ।
छोरा, हाम्रो पनि कोही सन्तान छैन, तर आज सन्तान नभए नि हामी धेरै खुसी छौँ।
हो छोरा, अब हामीलाई केही चाहिँदैन, तिम्रो माया भए पुग्छ।
आमा, अब तपाईँलाई दुःखमा सघाउने कोही चाहियो, बाबालाई त मैले सघाइहाल्छु नि।
यसको मतलब तैँले बिहे गर्नलाई हामीलाई यो कुरा निकालेको त होइनस् कि कसो हो बुढा?
हो, यसको अनुहार हेरै बुझ्न सकिन्छ नि को त्यो केटी। म गएर कुरा गर्छु नि।
अरू को हुनु बाबा, त्यही गएर गएर माइलाकी छोरी काजल त हो।
ल हिँडभित्र खाजा खान।
आमा, तपाईँसँग एउटा कुरा गर्नु थियो।
भन्न के कुरा हो?
आमा, म पल्लो घरे साइला बाको छोरालाई मन पराउँछु र बिहे पनि उसैसँग गर्न चाहन्छु।
सुन्नुभयो, तपाईँको छोरीले तल गएर साइला बाको छोरालाई मन पराउँछ अरे।
के आमाले भनेको कुरा सही हो छोरी?
हो बाबा,
त्यसो भए उहाँहरूलाई एकचोटि बोला न त घरमा।
ए बाबु, त्यो भाइ त्यो काजल घर कहाँ हो?
को काजल?
त्यो भण्डारीको छोरी काजल कि?
यहाँबाट ऊ त्यता घुम्तीनिरतिर हो।
ए यता घुम्तीमा पर्छ? ए ल ल बाबु है ल।
यो घर जति बढारे पनि कहिल्यै सफा हुँदैन। म त हैरान भइसकेँ। सफा गर्छु भन्यो हुँदै हुँदैन।
नमस्ते।
नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आउनुहोस्।
हजुर
ठिकै छ, आउनुहोस् बस्नुहोस्।
जितै लाएर आइयो कि रे?
होइन ठिकै छ बाबु।
मैले अस्ति भनेको थिएँ त, उहाँहरू नै हो।
ए खाजा बनाऊ छोरी भित्र गएर। अनि बाबु चाहिँ हजुरको छोरो?
हजुर,
अनि बाबुको बिहे चाहिँ भएको छ कि भएको छैन नि?
बिहे नभएर त बुहारी लिन आएको नि। है छोरो?
आजकलको जमाना धेरै अप्ठ्यारो छ, तैपनि छोरीले मन पराइन्, केटा मलाई मन पर्यो, म छोरी दिन्छु।
ल पाले पुण्य मारे पाप, अब छोरीले मन पराइहाली, तपाईँहरू दुईजना मिल्नुभयो, अब हामीलाई त्योभन्दा के चाहियो र? छोरीको खुसी नै हाम्रो खुसी हो, होइन त बुढा?
खाजा तयार भएको छ, हिँड्नु खानालाई।
होइन बाबु, जाउँ अहिले।
होइन काजल, खाजा फेरि खाउँला, हाम्रो फेरि सानो काम छ, हामी एकदम इमर्जेन्सीमा छौँ, जान्छौँ है।
होइन बाबु, पाकेको खाजा खाएर जानुभयो हुन्थ्यो नि।
होइन आमा जान्छौँ, अहिले हतारमा छौँ है आमा, फेरि आउँछ।
हवस् त नि, हवस् बाबु, हवस् ल।
ल बाबा है।
बाबा, बाबा
के भयो नि यस्तो? लौ न नि, लौ न नि, के भयो यस्तो?
मेरो बाबा
हे भगवान, के भयो? लौ न, कसले हो यस्तो गरेको?
कसले यस्तो गर्यो मेरो बाबालाई? मेरो बाबा।
उहाँलाई कसले मारिदियो होला?
खै कसले मार्यो थाहा छैन हामीलाई त।
राम्रो मान्छेलाई चाँडै भगवान्ले लाँदा रहेछन्। कति राम्रो मान्छे थिए है। बाबा उठ्नु न।
लौ न, के भयो?
मेरो बाबा,
लौ न, के भयो यस्तो? लौ न, उठ्नु न, उठ्नु, गाउनु, के भयो?
बाबा उठ्नु न, मेरो बाबा।
यो सब कसरी भयो?
हामीलाई के पनि थाहा छैन, घाँस काट्छु भनेर आउनु भएको बाबा।
यो सब हामीलाई चिन्ने मान्छेले गरेको काम हो यो। मैले बाबाको हत्यारालाई कदापि छोड्ने छैन।
बाबु कतै जान लाग्यो?
म बुवा तल बेसीसम्म हिँडेको।
ए काजलको बुवा पनि बितेको एक महिना भइसक्यो, तल गएर काजललाई भेटेर आइज है।
ए हस् बुवा, अनि फेरि आज आमा पनि घरमा हुनुहुन्न?
जा बाबु, म अहिले ठिकै छु, मेरो चिन्ता नलिई घरको काम म गरिहाल्छु नि।
ए हस् बुवा, जान्छु त नि। काजल, ए काजल, काजल, किन टोलाएर बसेकी? जे नहुन्थ्यो त्यो त भइसक्यो, अब हामीले पिर गरेर के फाइदा?
कान्छा, म तिमीसँग बिहे गर्न सक्दिनँ, मेरो आमालाई एक्लै छोडेर।
काजल, त्यसको किन पिर गरे कि? आमालाई पनि हामीसँगै राखौँला नि।
कान्छा, आमा भरोसा सानो
काजल, तिमीले पिर नगर, आमालाई म सम्झाउँला नि। बरु आमा कहाँ हुनुहुन्छ? हिँड जाउँ, हिँड। आमा नमस्ते।
नमस्ते बाबु।
आमा, तपाईँ पनि आजदेखि हामीसँगै बस्नुपर्छ।
होइन बाबु, म तपाईँहरूसँग बस्न सक्दिनँ।
किन आमा? आमा, म अनाथ हुँ। मेरो जन्म दिने बाबा आमा नभए तापनि मेरो कर्म दिने बाबा आमा हुनुहुन्छ र तपाईँ पनि त मेरो आमा समानै हो नि।
गुरु, हजुर त्यो कान्छासँग डराउनुहुन्छ क्या हो?
म कहाँ डराउँछु, त्यो कान्छा म देखेर थरर डराउँछ।
कान्छा हिजो माथि चौतारामा त्यो कान्छाले कुकुर भुक्दैमा बाघलाई जित्न सक्छ क्या हो भन्दै थियो त।
है, तँलाई त्यति पनि थाहा छैन। त्यसले आफूलाई कुकुर मलाई बाघ भनेको, नत्र मैले त्यसलाई जानेको थिएँ।
गुरु के देखाउनुहुन्थ्यो र?
नत्र यो लट्टाधारीको रिस देखाइदिन्थे रिस। त्यसैले केटा हो, त्यो काजलको रस चुस्ने रस। ओए बोके, तैँले पनि चुस्ने हो?
चुस्ने हो गुरु, चुस्ने हो।
चुस्ने हो, तैँले पनि चुस्छस्।
चुस्ने हो गुरु, चुस्ने हो।
ल जाउँ।
मलाई अचम्म लागिरहेको छ, हाम्रो केटाहरूलाई कसले मार्यो होला?
त्यही त गुरु, अब हाम्रो पालो आउला जस्तो छ।
त्यस्तो होइन बोके, हामीसँग कोही नजिकको हाम्रो मान्छे छ जसले हाम्रो केटाहरूलाई मारेको छ।
ए काजल, काजल, तिमीसित एउटा कुराहरू थियो।
भन न।
म तिमीलाई मन पराउँछु, तिमीसँग बिहे गर्न चाहन्छु म।
सुरज, बिहे त म कान्छासँग गर्दैछु, तिमीलाई त मैले केवल साथीको रूपमा मात्र हेरेको छु।
तिमीले मलाई साथीको नजरले हेरे नि, मैले तिमीलाई स्वास्नीको नजरले हेरेछु, यानि कि म तिम्रो पोइ। ल हिँड मसँग।
छोड्दे मलाई, छोड्दे मलाई।
मैले तँलाई कति धेरै माया गर्थेँ थाहा छ तँलाई? त्यही कारणले तेरो बाउले ज्यान गुमाउनु पर्यो।
तैँले के भन्दैछस्? तैँले मारेको मेरो बाबालाई?
हो, मैले मारेको, किन थाहा छ तँलाई? ससुराबा नमस्कार।
नमस्ते।
ससुराबा, तपाईँसँग एउटा कुरा गर्न मन थियो।
के कुरा?
ससुराबा, म शीतललाई असाध्यै मन पराउँछु, म उसलाई भन्नै सक्दिनँ।
के?
प्लिज।
तेरो बाउलाई मात्र होइन, तँलाई जो जसले गिद्धो नजरले हेर्थ्यो तिनीहरू सबैलाई मारेको मैले हो।
केटा हो, त्यो काजलको रस चुस्ने रस। ओए बोके, तैँले पनि चुस्ने हो?
चुस्ने हो गुरु, चुस्ने हो।
चुस्ने हो? तैँले पनि चुस्छस्?
चुस्ने हो गुरु, चुस्ने हो।
तँलाई मैले रेप गरेपछि मात्र त मेरी हुन्छेस्।